पछिल्लो 24 घण्टामा मात्र 3 भन्दा बढी प्लेन दुर्घटना भइसकेको छ।
दुर्घटनामा परेको हो।
पछिल्लो समय यो केही समयदेखि लगातार प्लेन दुर्घटनाको घटना बढ्दै गइरहेको छ। यस विषयलाई लिएर यति बेला विश्व नै चकित बनेका छन्। हो, आखिर किन लगातार भइरहेको छ प्लेन दुर्घटना? 24 घण्टामा मात्र 3 भन्दा बढी प्लेन दुर्घटना भयो। यसै विषयमा आइतबार बिहान दक्षिण कोरियामा भएको प्लेन दुर्घटनामा 179 जनाको ज्यान गएको छ भने 2 जनालाई जीवितै उद्धार गरिएको छ। र केही दिन अगाडि मात्र भएको भयावह प्लेन दुर्घटनामा पनि कैयौँले ज्यान गुमायो। आखिर किन लगातार हुँदै गइरहेको छ यो भयावह प्लेन दुर्घटना? पछिल्लो समय हेर्ने हो भने संसारभरि विभिन्न किसिमका आक्रमणहरू, हवाई आक्रमण या विभिन्न त्यस्ता युद्धहरू भइरहेको सबैमा जानकारी नै छ। के प्लेन दुर्घटनामा पनि कुनै राज त रहेको छैनन्? हो, किनभने यति बेला सबैको ध्यान यो प्लेन दुर्घटनाप्रति आकर्षण भएको छ। पछिल्लो समय प्लेन दुर्घटनाको घटना लिने हो भने मैले यो समाचार तयार पार्दासम्म कयौँ प्लेनहरू आकस्मिक अवतरण समेत कयौँ एयरपोर्टमा गरिसकेको समाचारहरू आइरहेको छ। र यसै विषयमा आजको यो भिडियो तपाईँहरूको लागि पनि निकै नै रोचक हुन सक्छ। आखिर संसारले किन यो विषयलाई विशेष गम्भीर ध्यान आकर्षण यो प्रति गरिएको छ? किनकि पछिल्लो समय भइरहेको प्लेन दुर्घटनालाई लिएर यति बेला संसार त चकित छँदैछ, तर केही भित्रको राज पनि के रहेको छ कि? किनभने यसरी प्लेन दुर्घटना हुनु कुनै यो नयाँ कुरा हो। योभन्दा अगाडि यसरी आकस्मिक प्लेन दुर्घटना भएको घटना त थियो, तर यो घटना अलिकति अरूभन्दा फरक रहेको छ। दक्षिण कोरियामा भएको प्लेन दुर्घटनाको घटनाको बारेमा भन्ने हो भने यस प्रकारले भएको थियो प्लेन दुर्घटना। दक्षिण कोरियामा आइतबार बिहान भएको प्लेन दुर्घटनामा 181 यात्रु बोकेको जहाज दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या 179 पुगेको छ भने 2 जनालाई जीवितै उद्धार गरिएको बताइएको छ। जेजु एयरको बोइङ 737-800 विमान ल्यान्डिङ गियरमा समस्या हुँदा रनवेबाट चिप्लिएर बाहिर पुगेपछि पर्खालमा ठोकिएको थियो। यस दुर्घटनामा अहिलेसम्म 179 जनाले ज्यान गुमाइसकेका छन्। योनहाप न्युज एजेन्सीले उद्धारकर्मीलाई उद्धृत गर्दै जनाएअनुसार अब जहाजमा सवार 2 जना मात्रै जीवित भेटिएका छन् बताएका छन्। अन्य सबै यात्री र चालक दलका सदस्यहरूले समेत ज्यान गुमाइसकेका छन्। राहत र उद्धारको काममा लागेकाहरूले जनाएअनुसार अहिलेसम्म 120 जनाको शव भेटिएको छ। न्युज एजेन्सीका अनुसार यो दुर्घटना स्थानीय समय अनुसार बिहान 9:07 भएको बताइएको छ। हक्सुको जेजु एयरको उडान नम्बर 2216 को जहाज देशको दक्षिण पश्चिम स्थित मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको थियो। विमान बैंककबाट दक्षिण कोरिया फर्किएर अवतरणका क्रममा दुर्घटना परेको हो। सामाजिक सञ्जालमा पोस्ट गरिएका विभिन्न भिडियोहरू अनुसार जहाज रनवेबाट चिप्लिएर पर्खालमा ठोकिएको देखिएको छ। रनवेबाट चिप्लिएर पर्खालमा ठोकिएपछि एकैचोटि आगोको मुस्लोमा परिणत भएको देखिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार जहाज चराहरूको झुन्डसँग ठोकिन पुगेको थियो। त्यसका कारण जहाजको ल्यान्डिङ गियरमा खराबी आएर दुर्घटना हुन सक्ने बताइएको छ। कोरिया हेराल्डले अधिकारीहरूलाई उद्धृत गर्दै जनाएअनुसार विमान दोस्रो पटक अवतरणको कोसिसमा लाग्दा दुर्घटनाग्रस्त भएको हो। एयरपोर्टको चक्कर लगाएपछि जहाजले ल्यान्डिङ गियरलाई पुरै नझारी आपतकालीन अवतरणको कोसिस गरेको थियो। आपतकालीन अवतरणका क्रममा रनवेबाट चिप्लिएको जहाज भाँचिन पुग्यो। त्यसको केही बेरमै विमानस्थल धुवै धुवाँ भयो, धुवाँको मुस्लोले भरियो। अहिलेसम्म चालक दलका एक सदस्य र एक यात्रीलाई मात्रै बचाउन सकिएको बताइएको छ। बाँकी 179 जनाको ज्यान गइसकेको छ। विमानमा 175 यात्रु र चालक दलका 6 जना सदस्य थिए। यात्रुमा 173 जना दक्षिण कोरियाली नागरिक थिए। अन्य 2 जनाको राहदानी थाहै थियो। भिडियोमा देखिए अनुसार जहाज रनवेबाट बाहिर गएर परसम्म चिप्लिँदै एक तार जालीको पर्खालमा ठोकिएको थियो। पर्खालमा ठोकिएपछि जहाजमा ठूलो विस्फोटको आवाज आयो। जहाज ठोकिने बित्तिकै आगोको मुस्लोमा परिणत भएर नष्ट भएको यस भिडियोमा समेत देखिन्छ। आखिर के रहेको छ त वास्तविकता? पछिल्लो समय हेर्ने हो भने प्लेन क्र्यासको घटना निकै नै तीव्र रूप लिएको छ। 24 घन्टै नबित्दा 3 प्लेन दुर्घटना भइसकेको छ।
24 घंटे के अंदर एक दो नहीं तीन देशों में विमान क्रैश की दर्दनाक खबरें सामने आई। एक दिन में तीन बड़े विमान हादसे से पूरी दुनिया में सनसनी मच गई है। सबसे पहले विमान हादसे की खबर दक्षिण कोरिया से सामने आई, जहां लैंडिंग गियर में खराबी आई।
विमान में और विमान रनवे पर क्रैश कर गया।
यस युट्युब च्यानल पवन रौनियारको टिम तथा म व्यक्तिगत पवन रौनियारको तर्फबाट मृतक सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।